चुनावको जुन मागा भन्छ होइन, मेक अमेरिका ग्रेट अगेन भन्ने नाराले नै उसले चाहिँ चुनावमा चाहिँ एउटा अत्यधिक बहुमतसहित निर्वाचित भएर आएको हो होइन। तर निर्वाचित भएर आइसकेपछि चाहिँ उसलाई अहिले उहाँको रणनीति हेर्दाखेरि के देखिन्छ भने अमेरिका चाहिँ जति बाहिर देखिन्छ शक्तिशाली आर्थिक रूपमा, त्यो आर्थिक रूपमा त्यति शक्तिशाली रहन्छ भन्ने कुरो एउटा चाहिँ प्रष्ट भयो, जगजाहेर भयो। किन भन्दाखेरि तपाईँको चाहिँ विश्वलाई दिइरहेको आर्थिक सहयोगहरू धेरै अहिले बन्द नै छ भनौँ न। 3 महिनापछि पनि सायद यही स्तरमा पुनर्जागरण भनौँ, मतलब रिभाइभ हुने सम्भावना एउटा देखिन्न होइन।
यही स्तरमा उसले रकम अरूलाई दिने सम्भावना छैन।
अनि जसरी हुन्छ अहिले चाहिँ ट्यारिफ लगाएर हुन्छ कि ट्रेड वार गरेर हुन्छ कि अमेरिकालाई चाहिँ इकोनोमिक रूपमा शक्तिशाली बनाउने एउटा उद्देश्य देखिन्छ होइन। त्यो शक्तिशाली बनाउने क्रममा चाहिँ अब धेरै देशहरूलाई चाहिँ सबभन्दा बढी ट्याक्स चाहिँ चाइनालाई लगाउने सम्भावना छ होइन। अनि मित्र राष्ट्रहरूलाई पनि ट्याक्स लगाएर चाहिँ उनीहरूबाट चाहिँ आफ्नो देशलाई शक्तिशाली बनाउने, छिमेकीहरूप्रतिको तपाईँले क्यानाडा र मेक्सिकोपट्टि पनि 25% ट्याक्सको कुरा थियो, अहिले एल्युमिनियम र स्टिलमा लगाइराखेको छ ट्याक्स होइन। त्यसले गर्दाखेरि चाहिँ एउटा चाहिँ आर्थिक रूपमा चाहिँ उसले पहिला आन्तरिक रूपमा देशलाई सशक्त बनाउने, त्यतिन्जेलसम्म चाहिँ विश्वबाट चाहिँ आफू चाहिँ विथड्रल हुने, फर्किने। किनभने फरेन एड रोक्ने बित्तिकै त विश्वसँग त तपाईँको कन्ट्याक्ट त ब्रेक भयो नि त एक प्रकारले होइन। अनि युरोपले चाहिँ के गर्यो भने तपाईँको चाहिँ अहिले युरोपमा मैले धेरै, नेटोमा मैले नै सबभन्दा बढी खर्च गरिराखेको छु।